यो महँगी नामको खड्गोली र भ्रष्टाचार नामको प्रचण्डलाई ठेगान लगाउनको निम्ति यो आठ विद्यार्थी आन्दोलन सफल हुनेछ र रहोस् भनेर सुरुमै म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले अलि अस्तिदेखि नै भन्दै आयौँ, खड्ग ओली नचिनेको विष्ट होइन। प्रचण्ड त झन् 15 वर्ष मेरै नेता हुनुहुन्थ्यो, अहिले उहाँले छोडेर जानुभयो, त्यसमा गुनासो पनि हामीलाई खासै छैन। त्यसैले ओली र प्रचण्डले जुन समाजवाद समृद्धिको नारा दिनुभएको छ चुनावमा, अहिले पनि भन्दै हुनुहुन्छ, भन्नै पर्ने भयो, उहाँहरूले झुक्क्याउनु त पर्यो। र यो समाजवाद र समृद्धिको नारा जुन उहाँहरू दिइराख्नु भएको छ, एक दुई वर्षमा अहिले रूपरेखा हेर्दा हो भन्ने लाग्छ। मैले माघदेखि त्यो भनेको थिएँ, एक दुई वर्ष 3 वर्षमा नेपाली जनताले एउटा गीत गाउनु पर्नेछ र गाउनेछन्। त्यो गीत भनेको चाहिँ रेडियो नेपालमा धेरै पटक सुनियो, माया गर्नेको चोखो माया पनि देखियो, बोलको गीत धेरै सुनियो। दुई चार वर्षमा नेपाली जनताले गाउनै पर्नेछ कि ओली र प्रचण्डको समाजवाद पनि देखियो, ओली र प्रचण्डको समृद्धि पनि देखियो। राष्ट्रवाद त जनकपुरमा अस्ति नरेन्द्र मोदीलाई बुझाइहाले। अभिनन्दन जसलाई भनिन्छ विशेष योगदान गर्नेलाई गरिन्छ। भारतीय प्रधानमन्त्रीको नेपालमा के योगदान थियो जसले गर्दाखेरि नागरिक अभिनन्दन गर्नु पर्यो? प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाको बहानामा नेपाली सुरक्षाकर्मीको अपमान गर्दै भारतीय सेनाको परेड मैदान बनाइयो नेपाललाई। मुस्ताङमा हप्तौं भारतीय सेना राखियो, ओलीको राष्ट्रवाद त्यहीँ सकियो। त्यसैले जब नेपाली जनताले त्यो गीत गाउनु पर्नेछ, ओली र प्रचण्डको समाजवाद पनि देखियो, अहिले यो महँगीबाट प्रश्न भइसकेकै छ, अझै यो अगाडि बढ्छ र त्यसपछि हाम्रो पालो आउँछ अथवा आठ विद्यार्थी सङ्गठनको पालो आउँछ। अहिले तपाईँले यो अभ्यास गर्दै हुनुहुन्छ आजको कार्यक्रमसहित, त्यसपछि नेपालमा तिनीहरूलाई पालो दिने यो तयारीको रूपमा हो भन्ने मैले बुझेको छु र यो तयारी आफ्नो उत्कर्षमा पुर्याउन सफल हुनुहोस् भनेर अर्को शुभकामना पनि यहाँ गर्न चाहन्छु। तत्कालको निम्ति डाक्टर बाबुरामले जो राख्नुभयो, शिक्षामा मौलिक अधिकारको ऐन निर्माण गराउनको निम्ति दबाब सडक आन्दोलन नै हो। यो महँगी भ्रष्टाचारको विरुद्ध गर्दै शिक्षामा त्यहाँ केन्द्रित हुनुपर्छ तपाईँको यो आठ विद्यार्थी आन्दोलनको सङ्गठन भन्ने नै हुन्छ। म केही अर्को साथीहरूसँग विषय राख्न चाहन्छु। नेपालको शिक्षालाई हेर्दा इतिहासलाई हेर्नुपर्छ र राजनीतिलाई हेर्नुपर्छ। बेलायतमा 1000 वर्ष अगाडि विश्वविद्यालय स्थापना भयो, नेपालमा 60 वर्ष बल्ल हुँदैछ। अब नेपालको राणा शासन पढ्यो भनेदेखि सजाय गर्ने 104 वर्ष त्यो व्यवस्था चल्यो, त्यो राजनीति चल्यो। त्यही बेला जापानमा मेदिनी भन्नेको शासन थियो अरे र यो जङ्गबहादुरको भन्दा पनि चर्को दमनकारी थियो अरे। त्यहाँको शिक्षा व्यवस्था चाहिँ कस्तो थिएछ त विद्यार्थी साथीहरू भने, जसले आफ्नो छोराछोरीलाई या भाइ बहिनीलाई विद्यालय पठाउने छैन त्यस्ता केटाकेटीहरूको अभिभावकलाई जेल हालिनेछ। नेपालमा चाहिँ पढ्यो भने जेल हाल्ने शासन, जापानमा चाहिँ नपढ्यो नपढायो भने जेल हाल्ने शासन। साम्राज्यवादी भएर अहिले आफ्नो खुट्टामा उभिएको छ जापान। त्यसो हुनाले नेपालको इतिहासबाट हामीले शिक्षा लिनुपर्छ कि हिजोका हाम्रा शासकहरूले हामीलाई साह्रै पछि पारे र अहिलेको शासकहरूले पनि त्यही सिको गर्दैछन्। तर अहिले भूमण्डलीकरण, त्यसमा सबै खराब मात्रै छैन, कोही असल कुराहरू पनि छन्। त्यसबाट जो हामी प्रभावित छौँ, यो हामीलाई फेरि पछि पार्ने, यो राणा शासन पञ्चायतीवाद व्यवस्थाबाट सिक्ने शासकहरूको रवैयालाई हामी ठेगान लगाउन छौँ र तपाईँले लगाउनु पर्छ र सक्नुहुन्छ। त्यस्तै राजनीतिमा आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्यो। यसलाई माओवादी केन्द्रले उपलब्धि सहितको र कमजोरी सहितको, उपलब्धि र कमजोरी सहितको संविधान भनेको छ। गणतन्त्र हामी भन्छौँ हाम्रो गणतन्त्र 10 वर्षको जनयुद्ध, त्यसको जगमा भएको 19 दिनको महान जनआन्दोलनको उपलब्धि हो। त्यसो हुनाले म माओवादी कार्यकर्ता भएको हुनाले प्रष्टैसँग तथ्यको आधारमा दुनियाँलाई थाहा छ, मैले दाबी गर्ने हुन्छ कि यो गणतन्त्र हाम्रो हो। भलै मजदुरको गणतन्त्र हुन सकेको छैन, किसानको गणतन्त्र हुन सकेको छैन, सुकुम्बासीको हुन सकेको छैन र देशभक्तहरूको हुन सकेको छैन, तैपनि एकात्मक सामन्ती राजतन्त्रभन्दा यो गणतन्त्र प्रगतिशील छ। यसलाई हामी नेकपा माओवादी केन्द्रबाट अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहाससँग तुलना गर्दा लेनिनको फेब्रुअरी क्रान्ति सरह भन्छौँ। लेनिनको फेब्रुअरी क्रान्ति नेपालमा भयो, अब अक्टोबर समाजवादी क्रान्ति गर्नुपर्छ भन्छौँ। त्यसो गर्दा विद्यार्थी साथीहरू, यसका कमजोरीहरू छन्, उपलब्धिको रक्षा गर्नुपर्छ, कमजोरी सच्याउन सङ्घर्ष गर्नुपर्छ, कमजोरी जघन्य प्रकारका छन्, सङ्घर्ष गर्नुपर्छ। त्यसैको निम्ति नेकपा माओवादी केन्द्रलाई निरन्तर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धतामा हामी अघि बढिराखेका चाहिँ छौँ।